साझा खबरमा अब आँखाको नानी दान र प्रत्यारोपणको प्रसंग। नेपालमा आँखाको नानी प्रत्यारोपण गर्न थालिएको झण्डै 30 वर्ष भयो। 2051 सालमा पहिलो पटक एकजना मृत व्यक्तिको आँखाको नानी झिकिएको थियो। उतिबेला आँखाको नानी दिनुपर्छ भन्ने भावनाको विकास गर्न सजिलो थिएन। नेपालमै पहिलो पटक आँखाको नानी झिक्ने शङ्खनारायण त्वायनासँग 28 वर्ष अघि र पछिका कैयौं सम्झना छन्।
काठमाडौँको तिलगंगा आँखा अस्पतालमा नेपाल आँखा बैंक स्थापना भएपछि 2051 सालबाट आँखाको नानी प्रत्यारोपण सुरु गरियो। नानी दान गर भन्दा मानिसहरू अलमलमा पर्थे।
एक दुई हप्तासम्म त हामी अल्मलियौँ, कसरी जाने, के गर्ने, कसरी भन्ने। हामीलाई गाली पनि गरे, अब पिट्ला पिट्ला जस्तो पनि गरे, तर पनि हामीले प्रयास जारी राख्यौँ।
आँखा बैंकको प्रबन्धक भएर के गर्नु? शङ्खनारायण त्वायना मृत व्यक्तिको आँखाको नानी निकाल्न आफै दौडिनुहुन्थ्यो।
वर्षभरिमा एकजना दाता चिनीमाया तुलाधर र त्यो आँखा प्रत्यारोपण भयो सफल, जसबाट दुईटा आँखा। त्यसपछि 1995मा दुईजना दाता चारवटा आँखा, त्यसपछि 96मा चाहिँ 38वटा आँखा।
मृत्यु भइसकेपछि नानी दान गर्ने भावनाको विकास होस् भन्न उहाँ भेट जतिका मानिससँग र पुगे जतिका समारोहमा आफ्नो कुरा राख्नुहुन्थ्यो। बल्ल बल्ल सकारात्मक हुन्थे, तर मृत्यु भइसकेपछि पनि खबरै नगर्ने।
आँखा दानको इच्छा राख्ने इच्छाएका व्यक्तिहरू झन्डै हामीसँग चाहिँ 80,000 पुगेछ। त्यसमध्येमा कतिले दिन्छ भन्ने कुरा चाहिँ हामी निर्कल गर्न सक्दैनौँ, हाम्रो इथिक्सले पनि मिल्दैन। जस्तै भन्नुहोस् न, आँखा दान इच्छाको फर्महरू हामीसँग छ, फोन नम्बर राखेको छ, फोन गरेपछि हामी जाने हो सम्बन्धित ठाउँमा।
कतिन्जेल यस्तो रहला र भन्दै शङ्खनारायणले आफ्नो लय छोड्नु भएन। अहिले वर्षभरिमा 1300सम्म आँखाको नानी संकलन हुने गरेको छ। उहाँसँगै 9 जनाको टोली आँखाको नानी निकाल्न र व्यवस्थापनमा जुटेको छ।
100 जना जतिको आँखा हामीले चाहिँ माग्नको लागि एउटा सुझबुझ परामर्श दिएको भने चाहिँ 59%ले चाहिँ हामीले आँखा दिएछ। सुइटेबिलिटी रेट 85% भयो, युटिलाइजेसन रेट चाहिँ 96% भयो। भन्नाले 100वटा आँखा झिकेको छ भने 96वटा चाहिँ हामीले आँखा प्रत्यारोपण गऱ्यौँ।
तथ्याङ्क अनुसार अहिलेसम्म 17,000 भन्दा धेरैको आँखाबाट नानी झिकिएको छ। नानी दानमा प्रेरित गर्न छुट्टै जनशक्ति खटिने गरेका छन्।
हामी मृत्यु कसैको चाहँदैनौँ, तर मृत्यु भएको खण्डमा शवबाट आँखा किन माटो या खरानी बनाउने भन्ने अभिप्रायले हामी त्यो क्राइटेरिया हेरेर हाम्रोमा चाहिँ फिट छ भने हामी चाहिँ एप्रोच गर्छौँ। एप्रोच गरिसकेपछि उहाँहरूको जुन वारिसको स्वीकृति प्लस अब फ्यामिलीकै दुईजना अरूको चाहिँ साक्षी राखेर हामी आँखाको नानी मात्रै झिक्छौँ।
54 वर्षका शङ्खनारायणले आँखाको नानी दान गर्नुपर्छ भन्ने अभियानमा आधा जीवन दिइसक्नु भएको छ। 28 वर्षदेखि यो अभियानमा जुट्नु भएका उहाँ दान गरिएको नानीबाट कसैले संसार देख्दाको सन्तुष्टिले पनि आफूलाई यो अभियानमा लागिरहने प्रेरणा जाग्ने बताउनुहुन्छ।
हिजो डोर्याएर ल्याएको, बोकेर ल्याएको मान्छे आज चाहिँ फटाफट एक्लै हिँडेर एक्लै चाहिँ अब फलोअपमा आउँछ भने त्यो झ्यालबाट हेर्दाखेरि त्यही खुसीको आनन्द, त्यही सेटिस्फ्याक्सन छ।
आँखाको नानी किनबेच हुँदैन, तर यसलाई मृत शरीरबाट झिकेर प्रत्यारोपण गर्ने बेलासम्मको थोरै खर्च प्रत्यारोपण गर्ने व्यक्तिले नै बेहोर्नुपर्छ। खर्च गर्नै नसक्नेहरूलाई भने नेपाल आँखा बैंकले निशुल्क व्यवस्था गर्दै आएको छ। सजना तिमल्सिना, CIN, Kathmandu.